कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या प्रकरणमा 26 प्रहरीमाथि अनुसन्धान जारी। प्रहरीको भूमिका शंकास्पद देखिए कडा कारबाही गर्ने छानबिन समिति संयोजक बस्नेतको भनाई। म्याग्दीको धौलागिरी गाउँपालिका 1 स्थित गुर्जा हिमालमा हिमपहिरोमा परी 5 दक्षिण कोरियाली र 4 नेपाली नागरिकको मृत्यु। दशैं मान्न ५.५ लाख बढीले काठमाण्डौ छाडे। दैनिक 17,000 हाराहारीमा सवारी साधन सञ्चालनमा रहेको ट्राफिक प्रहरीको तथ्यांक। पत्रकार जमाल खशोगी गायब भएको घटनाबारे संयुक्त अनुसन्धानका लागि साउदी अरबका राजकुमार सहितको टोली इस्तानबुलमा। र राष्ट्रिय महिला लीग भलिबलको उपाधि एपीएफलाई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा प्रकरण अनुसन्धानमा खटिएको तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रहरी अधिकृत र कर्मचारीमाथि छानबिन समितिले सूक्ष्म अध्ययन गरिरहेको छ। गत भदौ 31 गते सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्नेतको संयोजकत्वमा गठन गरेको छानबिन समितिले निर्मला प्रकरण अनुसन्धानमा प्रहरी कर्मचारीको भूमिका र सम्पादन भएका कार्यको सूक्ष्म अध्ययन गर्दै टोली हिजो भीमदत्त नगर पुगेको हो। गठन भएकै समयदेखि तोकिएको जिम्मेवारी अनुसार अनुसन्धानमा खटिएको प्रहरी अतिरिक्त महानिरीक्षक बस्नेतको टोलीले अनुसन्धानमा खटिएका 26 जना प्रहरीमाथि छानबिन भइरहेको जनाएको छ। घटनाबारे कञ्चनपुरमा छलफल गर्दै छानबिन समितिका संयोजक प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्नेतले अनुसन्धानका क्रममा प्रहरीबाट भएको कमजोरी र भूमिका शङ्कास्पद देखिए कडाभन्दा कडा कारबाही गर्ने बताउनुभयो। छानबिन टोली दिनरात नभनेर अनुसन्धानमा खटिएको उहाँको भनाइ छ। संयोजक बस्नेतले घटनासँग सम्बन्धित सूचना दिन सबै पक्षसँग आग्रह समेत गर्नुभएको छ। त्यहाँ पुगे लगतै निर्मला पन्तका पीडित परिवार घटनास्थल त्यसअघि भएका घटनाका अभियुक्त बनाइएका दिलीप सिंह विष्टका परिवारसँग समेत छानबिन समितिले भेट गरेको छ। यसैगरी आज बिहान टोलीले घटनाकै विषयमा महिला तथा मानव अधिकार कर्मीसँग छलफल गरेको छ। छानबिन समितिसँगको छलफलमा तत्कालीन अवस्थामा अनुसन्धानमा खटिएका प्रहरीले गम्भीर लापरवाही गरेको र घटना लुकाउन भूमिका खेलेको भन्दै स्थानीयले कारवाहीको माग गरेका छन्। गत साउन 10 गते साथीको घरबाट स्कुलको गृह कार्य सकेर घर जाँदै गरेकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा साउन 11 गते बिहान उखुबारीमा शव फेला परेको थियो।
म्याग्दीको धौलागिरी गाउँपालिका 1 स्थित 7193 मिटर अग्लो गुर्जा हिमाल आरोहण गर्न गएका 5 जना दक्षिण कोरियाली र 4 जना नेपालीको हिम आँधीमा परी मृत्यु भएको छ। किम च्याङ हो नेतृत्वको दक्षिण कोरियाली टोली 4 जना नेपाली भरिया लिएर हिमाल आरोहणमा गएको थियो। घटनास्थलमा रहेका गाइड लाक्पा शेर्पाका अनुसार दुर्घटनामा दक्षिण कोरियाका जोहोन ली, च्याङ हो किम, इल जिन रिम, योङ जिक यु र जुन मो झोङबेल मो जियोङको मृत्यु भएको हो। गुर्जा हिमाल आरोहणमा कोरियाली पर्यटक लिएर पुगेका सङ्खुवासभाका 39 वर्षीय छिरिङ बोटे, 21 वर्षीय लाक्पा सोङबु बोटे र फुर्बु बोटे तथा स्थानीय गुर्जाका नेत्रबहादुर छन्त्यालको पनि हिम आदिमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। गुर्जामा रहेका गाइड शेर्पाले भन्नुभयो, मैले लिएर गएका एकजना कोरियाली पर्यटक दुर्घटनामा पर्नुभयो। अर्का 77 वर्षीय हङ जिन च्योङ हिँड्न नसकेपछि बेस क्याम्पदेखि अन्दाजी 3 घण्टा तलबाट फिर्ता भयो। सोही 25 गते राति माथि बेस क्याम्पमा दुर्घटना भयो। 26 गते बिहान सम्पर्क नभएपछि स्थानीय सहित खोज्न जाँदा दुर्घटना भएको पत्ता लाग्यो। 2065 सालपछि सो हिमाल आरोहणका लागि सरकारले यो वर्ष मात्र अनुमति दिएको थियो। बरियाका रूपमा गएका स्थानीयहरू नफर्केपछि गोर्जुवासी हिजो साँझ हिमालको आधार शिविरतर्फ गएका थिए। उनीहरूले शव देखेको खबर गरेपछि प्रहरीले आज बिहानैबाट खोजी थालेको थियो।
सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक विवादमा झेलिएको छ। प्रदेश इन्चार्ज सहित पदाधिकारी मनोनयनका क्रममा एकलौटी गरेको भन्ने वरिष्ठ नेता माधव कुमार नेपालको आरोपपछि सुरु विवादका कारण बैठक बस्न सकेको छैन। नेता नेपालले असहमति सहितको पत्र सचिवालयमा दर्ता गराउनु भए पनि छलफल हुन सकेको छैन। गण्डकी र प्रदेश 5 का मुख्यमन्त्रीलाई प्रदेश इन्चार्जको जिम्मेवारी दिँदै नेकपाले प्रदेश जिम्मेवारी तोकेको थियो। नेकपाले पछिल्लो समय सचिवालय सदस्य वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7बाट उपनिर्वाचनमा उठाउने गरेको अध्यक्षद्वयको असफल योजनाले समेत नेकपाभित्रको विवादले उग्र रूप लिएको हो। पछिल्लो समय बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद रामवीर मानन्धर नेता गौतमका लागि राजीनामा दिन तयार रहेको जानकारी गराउनु भएको थियो। यद्यपि नेताहरूको विरोध र कार्यकर्ताहरूको असन्तुष्टिका बीच नेता गौतम चुनाव नलड्ने निष्कर्षमा पुग्नु भएको छ।
समस्या समाधानका लागि भन्दै आज पनि बोलाइएको बैठक दशैं पछिका लागि सारिएको छ। स्थायी समिति बैठक बोलाउन माग गर्दै आएका सचिवालय सदस्य नेताहरूले सरकारको काम कारबाहीमाथि समेत आवाज उठाउने तयारी गरेका छन्। कार्तिक दोस्रो साता स्थायी समिति बैठक बोलाउने तयारी भएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। वरिष्ठ नेता झलनाथ खनालले भने आजका लागि बोलाइएको बैठक स्थगित गर्नुको कारण जानकारी नदिएको बताउँदै दशैंपछि सम्पूर्ण विषयमा एकसाथ छलफल हुने उल्लेख गर्नुभयो।
दशैं मनाउन झण्डै 5.5 लाख बढी सर्वसाधारण काठमाडौँबाट बाहिरिएका छन्। घटस्थापनादेखि हिजो साँझसम्म 5,60,000 सर्वसाधारणले काठमाडौँ छाडेको ट्राफिक प्रहरीले जनाएको छ। हिजो मात्रै 1,57,951 यात्रु बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथले जनाएको छ। दशैंको अवसरमा अहिले दैनिक 17,000 सवारी साधन सञ्चालनमा रहेको प्रहरीको तथ्याङ्क छ। घटस्थापना यता काठमाडौँको कलङ्की, गङ्गबु, कोटेश्वर लगायतका स्थानमा बिहानैदेखि दशैं मनाउन घर जानेहरूको भिड लाग्ने गरेको छ। नागढुङ्गा, भक्तपुर नाका हुँदै काठमाडौँ बाहिरिने सवारी साधन सञ्चालनमा सुस्ता भए पनि कहीँ कतै उल्लेख्य जाम भने नरहेको प्रहरीले दावी गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिलाई आधुनिकीकरण गर्न सहकारीको भूमिका महत्त्वपूर्ण भएको बताउनु भएको छ। प्रधानमन्त्रीको निवास सरकारी निवास बालुवाटारमा लेखक अनिल पौडेलको पुस्तक इमानको इन्द्रेणीको विमोचन गर्दै प्रधानमन्त्री ओलीले कृषिलाई आधुनिकीकरण गर्न सहकारीको भूमिका महत्त्वपूर्ण भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सरकार, निजी क्षेत्र र सहकारी एक भएर देशलाई अघि बढाउनु पर्ने बताउनुभयो। मुलुकको आत्मनिर्भरका लागि उत्पादन र उत्पादकत्व बढाउनुको विकल्प नभएको उहाँको भनाइ थियो।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संविधान र ऐन नियमहरू समयअनुसार परिमार्जन गर्दै जान सकिने बताउनु भएको छ। रिपोर्टर्स क्लब दाङको 8औं वार्षिक उत्सव समारोहलाई आज तुलसीपुरमा सम्बोधन गर्दै सभामुख महराले कुनै पनि ऐन नियमहरू अकाट्य नहुने बताउनुभयो। देशमा अहिले उठिरहेका संविधान र ऐन कानून विरोधी आवाजहरू समेट्दै आवश्यकता अनुसार कानूनहरू परिवर्तन गर्न सकिने भएकाले यसलाई ठूलो विषय बनाउन आवश्यक नरहेको उहाँको भनाइ थियो। देश अहिले समृद्धिको बाटोमा अघि बढिरहेको उल्लेख गर्दै उहाँले विकासको मार्गचित्र तयार भइसकेको बताउनुभयो। प्रदेशका राजधानीबारे भइरहेका विवादको प्रसङ्गमा महराले अस्थायी राजधानी तोक्दा देशी विदेशी शक्तिहरूको चलखेल भएको बताउनुभयो।
जिल्ला समन्वय समितिका मकवानपुरका प्रमुख रघुनाथ खुलालले हेटौँडाबाट प्रदेश 3 को राजधानी अन्यत्र नसार्न प्रदेशसभाका सदस्यलाई आग्रह गर्नुभएको छ। जिल्ला समन्वय समिति मकवानपुरले हेटौँडामा आज गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रममा जिसस प्रमुख खुलालले प्रदेशको राजधानी हेटौँडा बाहेक अन्यत्र लैजाने चेष्टा नगर्न प्रदेशसभाका सदस्यलाई आग्रह गर्नुभएको हो। प्रदेश राजधानीको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार हेटौँडामा रहेकाले अन्यत्र राजधानी सार्ने कुरा सह्य नहुने उहाँले बताउनुभयो। मकवानपुरवासीले प्रदेश राजधानीको अभ्यास गर्न थालेको र अपनत्व ग्रहण गर्दै मनमा राजधानी राखेर आफ्नो उद्यम व्यवसाय गर्न थालेको अवस्थामा राजधानी सार्ने हल्लाले जिल्लावासीलाई त्रसित बनाएको उहाँले बताउनुभयो। हेटौँडामा मन्त्रालय संसदका लागि आवश्यक पूर्वाधार रहेको अवस्थामा राजधानी सार्ने कुरा कुनै पनि मूल्यमा मान्य नहुने उहाँले बताउनुभयो। सरकारले विकास निर्माणका काम गर्ने विषयमा राजधानी सार्ने जस्तो विषयमा अल्झिन नहुने भन्दै उहाँले यसले विरोध र अस्तव्यस्ततालाई निम्त्याउन सक्ने बताउनुभयो। नेपाली कंग्रेसका जिल्ला सभापति इन्द्रबहादुर बानियाले प्रदेश राजधानी हेटौँडाबाट अन्यत्र सार्ने काम भयो भने असहज स्थिति सृजना हुने भन्दै चेतावनी दिनुभयो।
खडेरीले आक्रान्त पाँचथरको तुम्बेवा गाउँपालिकाका पीडितलाई राहत वितरण गरिएको छ। गाउँपालिका र प्रदेश सरकारले खडेरी पीडितलाई प्रति परिवार 5,000का दरले राहत वितरण गरेको हो। वैशाख महिनादेखि पानी नपर्दा खेतबारीमा लगाइएको धान र मकै लगायतका बाली बारीमै सुकेर नष्ट भएपछि आक्रान्त बनेका पीडितलाई राहत वितरण गरिएको हो। पहिलो चरणमा हिजो र आज तुम्बेवा 2 का 334 परिवारलाई 5,000का दरले रकम वितरण गरिएको गाउँपालिका प्रमुख होमनाथ थापाले बताउनुभयो। तुम्बेवा गाउँपालिकामा मात्रै 629 घरधुरी खडेरीबाट प्रत्यक्ष प्रभावित भएका छन्। यो सँगै कुम्याक गाउँपालिकामा 200 तथा तेह्रथुमको 76 र धनकुटाको 24 गाउँपालिकामा गरी 1000 भन्दा धेरै घरधुरीमा अनिकाल लागेको छ।
नवरात्रिको चौथो दिन आज कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ। सूर्यको जस्तो तेज भएकी देवीले मन्द मुस्कानबाट ब्रह्माण्डको उत्पन्न गरेकाले कुष्माण्डा देवी भन्ने गरिएको किंवदन्ती छ। कुष्माण्डा देवीको भक्ति गर्नाले आयु, यश, बल एवं आरोग्य वृद्धि हुने विश्वास गरिएको छ। कुष्माण्डा देवीको 8 हात हुने भएकाले अष्टपूजा देवी पनि भन्ने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पत्रकार जमाल खशोगी गायब भएको घटनाबारे संयुक्त अनुसन्धानका लागि साउदी अनुसन्धान टोली टर्की पुगेको छ। टर्की प्रशासनसँग छलफलका लागि साउदी राजकुमार खालिद अल फैजल टर्की पुगेको रोइटर्सले उल्लेख गरेको छ। घटनाको संयुक्त अनुसन्धानका लागि साउदीले गरेको आग्रह टर्कीले अस्वीकार गरेको हो। टर्कीले स्वीकार गरेको हो। गत 2 अक्टोबरमा इस्तानबुल स्थित साउदी कन्सुलेट पुगेका पत्रकार खशोगीको हत्या भएको टर्कीले आरोप लगाएको छ। निर्वासनमा रहेका खशोगी कन्सुलेट भवनबाट नबाहिरिएको टर्किस अधिकारीले दावी गरेका छन्। साउदी सरकार विरोधी पत्रकार खशोगीको कन्सुलेट कार्यालय छिरेको भिडियो टर्की सरकारले जारी गर्दै साउदी सरकारले हत्या गरेको आरोप लगाउँदै आएको छ। आरोपको साउदीले भने खण्डन गर्दै आएको छ। अनुसन्धानका क्रममा कन्सुलेट कार्यालयमा आवश्यक प्रक्रिया पूरा गरी छापा मार्ने टर्की विदेश मन्त्रीले चेतावनी दिएका थिए।
विश्वमा 15 वर्षको अवधिमा शल्यक्रिया मार्फत बच्चा जन्माउनेको संख्या दोब्बर बढेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। केही राष्ट्रमा भने शल्यक्रिया मार्फत बच्चा जन्माउने दर खतराको अवस्थामा पुगेको अध्ययन प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। सन् 2000मा शल्यक्रिया मार्फत सुत्केरी गराउने महिलाको संख्या 1 करोड 60 लाख रहेकोमा सन् 2015मा 21% वृद्धि भएर 2 करोड 97 लाख पुगेको बेलायती मेडिकल जर्नल ल्यान्सेटले जनाएको छ। विश्वमा सबैभन्दा बढी डोमिनिकन रिपब्लिकमा 58.1% सी सेक्सन अर्थात् शल्यक्रिया मार्फत बच्चा जन्माउने गरेको प्रतिवेदनले देखाएको छ।
अब खेल प्रसङ्ग। बागलुङको गलकोटमा सम्पन्न 22औं राष्ट्रिय महिला भलिबलको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। आज सम्पन्न फाइनलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधिसहित 50,000 रुपैयाँ हात पारेको हो। एपीएफले पुलिसलाई 25-20, 25-12 र 25-23ले पराजित गर्यो। उपविजेता बनेको पुलिसले 30,000 रुपैयाँ प्राप्त गरेको छ। यसअघि तेस्रो स्थानका लागि आज भएको खेलमा आर्मीले जित हासिल गरेको छ। आर्मीले प्रदेश 5लाई 25-12, 25-9 र 25-12ले पराजित गर्दै 20,000 रुपैयाँ हात पार्यो। यसैबीच प्रतियोगिताबाटै राष्ट्रिय टोलीका लागि 24 खेलाडी छनौट गरिने नेपाल भलिबल संघका केन्द्रीय उपाध्यक्ष एम गुरुङले जानकारी दिनुभयो। छनौट खेलाडीको नाम केन्द्रीय बैठकपछि सार्वजनिक गरिने बताइएको छ।
मलेसियामा सम्पन्न 2020 विश्वकप क्रिकेटको एसिया सब रिजनल छनौटको विजेता नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। 17 सदस्यीय टोलीमा रहेका सन्दीप लामिछाने बाहेकका खेलाडी पदाधिकारी स्वदेश फर्किएको टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो। स्वदेश फर्किएपछि टोलीका कप्तान पारस खड्काले अघिल्लो चरण अझै चुनौतीपूर्ण रहेकाले त्यही अनुसार तयारी गर्ने बताए। 7 राष्ट्र सहभागी प्रतियोगितामा अपराजित रहँदै नेपालले उपाधि जितेको हो। नेपालले अब 6 राष्ट्र सहभागी एसियाली छनौट खेल खेल्नेछ। यद्यपि प्रतियोगिताको मिति र आयोजना स्थल भने घोषणा गरिएको छैन। एसियाली छनौटको शीर्ष 2मा रहने टोलीले सन् 2020मा अस्ट्रेलियामा हुने T20 विश्वकपको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्। एसियाली छनौटमा Nepal, UAE, Malaysia, Qatar, Kuwait र सिङ्गापुरले प्रतिस्पर्धा गर्नेछन्।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।